जन्मिँदा चाहिँ भन्नुभएको थियो अरे होइन, जन्मेपछि भन्नुभएको थियो अरे मलाई मार्दे, अब घाँटी निचोरेर मार्दे, के काम यो छोरीलाई कौसी हारेर त त्यत्तिकै तेरो जिन्दगी जान्छ भनेर मेरो मम्मीलाई धेरै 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 त्यस्तो अपहेलना गर्नुभएछ होइन। अब गर्नुभएछ, दुःख पनि लाग्छ होइन। अब मम्मीले भन्नुभएछ म मेरो छोरी मेरो भाग्यमा आएको यस्तै हो, मेरो छोरी म पाल्छु, जस्तो हुन्छ पाल्छु, म सके पाल्छु, नसके अब कोही के हुन्छ, नसकेको बेलामा के हुन्छ त्यो थाहा हुँदैन, सकेसम्म म पाल्छु, मैले गर्छु, राम्रै गर्छु भनेर भन्नुभएछ होइन। मान्छेहरूले धेरै भन्नुभएछ होइन। अब आफ्नै मान्छेहरू हो, अब तोकिहाल्नु नि मिल्दैन त्यो मान्छे को कहाँ भनेर त्यो मिल्दैन होइन, भन्नुभएको थियो अरे। अब अहिले त अब खासै त्यो कसैले पनि भन्दैन त्यस्तो। म खुट्टाले लेख्नु अनि अब कपडाहरू धुन, त्यस्तै अब मोबाइल चलाउन, त्यस्तै त।
मोबाइलहरू मजाले चलाउनुहुन्छ, लेख्नु पनि सबै लेख्नुहुन्छ।
हजुर चलाउँछु। हजुर।
टिआइके टिका शिवा।
TIKA
स्पेस होइन SHIW
हजुर भयो। SHI
IW।
Shiva.
यो
हजुर यो।
सेकेन्डको तल्लो तल्लोको।
अब पहिले त खासै त्यस्तो आउँथ्यो होइन, त्यसरी हुन्थ्यो। म अब किन बाँचेँ, किन जन्मेँ, किन अहिलेसम्म यस्तो, किन अहिलेसम्म बाँचिराखेँ, म मर्नु पाए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो पहिले, मनमा त्यस्तो सोच्थेँ। अनि अब अहिले त होइन, मैले धेरै मान्छेहरूलाई देखेँ, म जस्तो मान्छेहरूलाई धेरै प्रायः जस्तो देखेँ होइन, बाँच्दो रहेछ यस्तो मान्छेहरू पनि बाँच्दो रहेछ र म पनि बाँच्नुपर्छ, केही गर्नुपर्छ भन्ने त्यो चाहिँ मनमा आयो क्या।
जिन्दगीलाई बुझ्नुभयो होइन त?
हजुर, जिन्दगीलाई बुझिरहेछ।
पहिला पहाडमा हुँदा जिन्दगीलाई बुझ्नु भएको थिएन, तपाईँ जस्तो नदेखेर नभेट्नु भएर।
हजुर हजुर, म अब त्यस्तो पाहाडमा खासै त्यस्तो मान्छेहरू पनि हुँदैन, कोही कोही हुन्छ नि त्यस्तो खासै हुने गर्दैन थियो, किन बाँचे यस्तो यस्तो हुन्थ्यो। अब अहिले त छैन। अब पहिले भनेको खाना लाउनलाई, एक छाक खानको लागि अरूको घरमा काम गरेर खानु जुट्नु पर्थ्यो मम्मी बाबाले।
जस्तो अब
अनि अहिले त खासै छैन। अब अझै अब मलाई सहयोग गर्नुहुन्छ होला होइन, नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग त गर्नुहुन्छ होला। सबैभन्दा गाह्रो त त्यही हो, अब टोइलेट जान र कपडा चेन्ज गर्न, नुहाउन, त्यति हो।
टोइलेट जान पर्यो,
तिन चिजमा हो मलाई गाह्रो हुने भनेको, अरू खासै छैन।
कपालहरू कोर्ने,
पहिले त उहाँ घरमा हुँदा त मम्मी हुनुहुन्थ्यो, मम्मी बहिनीहरू। अहिले यहाँ पनि बहिनी छ, छामाहरूले मम्मी छ्यामाले र मम्मी बुनेले गरिदिन्छ।
उहाँहरू नभएको कन्डिसनमा तपाईँलाई टोइलेट जानु पऱ्यो भने चाहिँ के गर्ने त त्यतिखेर?
अब अहिलेसम्म त त्यस्तो छैन, कसैले छोड्नु भएको छैन मलाई होइन, कोही त कोही हुनुहुन्छ मसँग।
छैन। त्यस्तो कन्डिसन आइहाल्यो भने चाहिँ के गर्नुहुने सिचुएसन ठ्याक्कै आयो भने चाहिँ?
आइहाल्यो भने त अब के गर्नु र होइन, अब सहेरै बस्नु पऱ्यो नि त, नत्र के गर्नु होइन। अब अरूलाई गुहार माग्न मिलेन होइन, अब मिल्छ होला होइन, छोरी मान्छेहरू अब छोरी मान्छेले छोरी मान्छेको मर्म बुझ्छ, कसैले गर्छ होला। तर म खासै त्यस्तो अब अरूको चिने यहाँ त चिनजान पनि छैन। अब घरमा खोटाङमा भए त छ धेरै चिनजान भएको होइन, यहाँ त खासै चिनजान पनि छैन। अब त्यस्तै। जन्म दियौ आमा मलाई, तिम्रो कुनै दोष छैन, तिमी माथि लगाउने, तिमी माथि लगाउने मेरो कुनै खोट छैन। जन्म दियौ आमा मलाई।
स्वागत छ यहाँलाई टुडेज नेपालमा।
धन्यवाद। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र यो च्यानललाई पनि। अनि मेरो नाम चाहिँ सम्झना राई, मेरो घर खोटाङ जिल्ला, खोटाङ गाउँपालिका 7, खोटाङ बजार भन्छ। अनि म चाहिँ अहिले पढाइको सिलसिलामा यहाँ काठमाडौँमा आएको छु।
अब हामी सबैभन्दा सुरुमा एउटा गीत सुन्छौँ, जुन गीत चाहिँ आमाको लागि विशेष बनाउनु भएको छ, तपाईँहरूले स्वर दिनुभएको छ है। यो गाना सम्पूर्णलाई सुनाइदिनुहोस् र यो गानाको बारेमा पनि अहिले म केही प्रश्नहरू गर्नेछु। सुरुमा गानाबाट स्टार्ट गरौँ है।
यो गाना चाहिँ रामकाजी राईले लेख्नुभएको शब्द अनि सङ्गीत चाहिँ तोरेमपाङ राईको, अनि स्वर चाहिँ मेरो। थोरै गाउँछु। जन्म दियौ आमा मलाई, तिम्रो कुनै दोष छैन, तिमी माथि लगाउने, तिमी माथि लगाउने मेरो कुनै खोट छैन। जन्म दियो आमा मलाई, तिम्रो कुनै दोष छैन।
यो गीत त एकदमै राम्रो छ होइन, विशेष गरी तपाईँकै लागि भनेर नै लेखिदिनु भयो जस्तो छ उहाँहरूले पनि है।
हजुर हो, मेरै लागि मैले इन्टरभ्यू दिएको थिएँ, वैशाखमा आएको थिएँ घुम्नलाई, अनि त्यति बेला इन्टरभ्यू दिएको थिएँ। अनि त्यसपछि नेपालीहरूले खोटाङकै एउटा दाइले लेखिदिनु भन्नुभएको रहेछ, लेखिदिनु भनेर यस्तो नानी रहेछ यसरी भनेर भन्नुभएछ, अनि लेखिदिनु भएको थियो। यो चाहिँ आमा र मेरो बारेमा।
यो गीत तपाईँले पुरै सुनिसकेपछि कता कता तपाईँको मनमा कस्तो कुराहरू खेल्छ?
अब कस्तो भन्नु, अब त्यस्तै अब खुसी पनि लाग्छ होइन, एक त दुखी पनि लाग्छ। अनि यो गीत चाहिँ अब सुनिसक्दा चाहिँ खुसी नै लाग्छ होइन, अब राम्रै लाग्छ।
जस्तो अब आफ्नो मम्मीलाई चाहिँ तपाईँले होइन, जस्तो अब हामी जस्तो नर्मल मान्छेहरूले त त्यति धेरै विशेष हाम्रो आमा मम्मीलाई पनि मान्दैनौँ होइन, त्यति धेरै हुँदैन।
हजुर।
तपाईँले चाहिँ कसरी मान्नु भएको छ आफ्नो मम्मीलाई?
अब जन्म त मलाई मम्मीले दिनुभएको होइन, अहिलेसम्म जन्म दिएपछि म अहिलेसम्म यहाँसम्म आइपुगेको छु। अब जन्म मम्मीले दिनुभएको, मम्मीकै सहारामा म बाँचेको होइन। मम्मीलाई नै अब राम्रो, मम्मीलाई नै अब के भन्नु, त्यस्तै हो म।
तपाईँलाई यो अब आफ्नो परिवारमा सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ?
अब कसको भन्नु, अब जन्म दिने आमा बाउको त हो नि होइन, सबैभन्दा त जन्म दिने आमा बाबाको हो होइन, अनि अरू पनि सबैको लाग्छ।
तपाईँ आफैमा अस्वस्थ हुनुहुन्छ, तपाईँको जन्म नै यस्तो हो कि के भएको त्यो पनि भनिदिनुहोस् न। दुवै हात छैन है,
मेरो जन्मै यस्तै हो।
जन्म यस्तै हो।
हजुर।
अब तपाईँ के के गर्नुहुन्छ त अहिले? कतिमा पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म अहिले ब्याचलरमा पढ्दैछु, अनि अहिले जोइन मात्र गरेको छ, गएको चाहिँ छैन, जोइन मात्र गरिरहेछु अनि त्यत्तिकै बसेको छु।
भविष्यमा के गर्ने विचार छ तपाईँको? के बन्ने अर्थात् केही गर्ने?
अब भविष्यमा त खै के भन्नु, अब त्यस्तै त अब गायन क्षेत्रमा हो। त्यति।
गायन क्षेत्रमै अघि बढ्ने मन छ।
हजुर, अनि पढाइमा हो, पढाइ सकेपछि अब त्यति बेला।
गायन, तपाईँ त सङ्गीत पनि सिक्नु भएको छैन भन्नुभयो है?
हजुर, म सिकेको छैन, म त सानैदेखि गाउँथेँ कि, अनि त्यही भएर पनि अब खासै राम्रो त छैन होइन, अलिअलि गाउँछु।
छैन, अलिअलि गाउनुहुन्छ।
हजुर।
सङ्गीत सिक्ने प्लान गर्नुभएको छ कि छैन अब?
सङ्गीत सिक्ने प्लान त गरेको थिएँ, अब त अब त्यता सङ्गीत सिक्नु पर्ने भनेको थिएँ, अब होस्टेलमा बस्नुपर्ने भएर अब होस्टेलमा बसेपछि त अब पढाइमा पनि उता दिनुपऱ्यो। अब होस्टेल अब कोठा रुममै बसेपछि त अलिअलि सिक्दा पनि भइहाल्यो नि होइन, अब उमै सिक्नुपर्छ भन्ने पनि छैन, अब आफ्नै रुममा सिक्दा पनि राम्रै हुन्छ।
तपाईँको जन्मजात यस्तो भयो, यस्तो भन्नुभयो होइन, तपाईँले खुट्टाले चाहिँ के के गर्न सक्नुहुन्छ आफ्नो लागि? तपाईँ के के गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
म खुट्टाले लेख्नु अनि अब कपडाहरू धुन, त्यस्तै अब मोबाइल चलाउन, त्यस्तै त।
मोबाइलहरू मजाले चलाउनुहुन्छ, लेख्नु पनि सबै लेख्नुहुन्छ?
हजुर, चलाउँछु। हजुर।
सबै लेख्नुहुन्छ है। ओके, अब हाम्रो दर्शकहरूलाई पनि भनिदिनु होला, तपाईँको परिवारको स्थिति कस्तो छ है, अनि अब दर्शकहरूलाई केही सहयोग अपिल गर्न चाहनुहुन्छ भने सहयोग अपिल गर्न सक्नुहुन्छ।
अब हाम्रो त अब आर्थिक कमजोर हो, सानैदेखि आर्थिक कमजोर। अब मेरो अब पहिले त मेरो घर पनि थिएन होइन, म अरूको घरमा जन्मेको पनि हो होइन। अब सानो आर्थिक कमजोरै थियो अब पहिले त होइन, पहिलेदेखि नै आर्थिक कमजोर, अहिले अलिक अलिक राम्रो भएको छ होइन। अहिले चाहिँ खाना लाउन सबै पुग्छ, नभए नत्र पहिले भनेको खाना लाउनलाई एक छाक खानको लागि अरूको घरमा काम गरेर खानु जुट्नु पर्थ्यो मम्मी बाबाले। अनि अहिले त खासै छैन। अब अझै अब मलाई सहयोग गर्नुहुन्छ होला होइन, नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग त गर्नुहुन्छ होला, मन त ठुलै होला नेपाली दाजुभाइ दिदीबहिनीहरूको गर्नुहुन्छ।
गर्नुहुन्छ होला भन्दा नि गर्नुहुन्छ उहाँहरूले, धेरैलाई गरिरहनु पनि भएको छ।
हजुर, अहिलेसम्म त गरि नै राख्नु भएको छ होइन, अहिलेसम्म गरिराख्नु भएको छ, अब योभन्दा पछि पनि गर्नुहुन्छ भन्ने आशा गरेको छु।
जस्तो तपाईँलाई अब सहयोग गर्नु पऱ्यो भने चाहिँ के को माध्यमबाट सहयोग गर्नुहुन्छ उहाँहरूले, केबाट गर्ने सहयोग गर्दा चाहिँ?
अब सहयोग गर्दा त केबाट भन्नु, अब त्यही त पढाइ हो, अरू त।
मतलब होइन, जस्तो तपाईँलाई केही रकमहरू सहयोग गर्न चाहनुहुनेहरूले चाहिँ केमा, अर्थात् फोन नम्बरमा हुन्छ, ब्याङ्क एकाउन्टहरू?
ए सक्नुहुन्छ, अब ब्याङ्कमा पनि सक्नुहुन्छ, तर अहिले ब्याङ्कमा पनि छ होइन, एकाउन्ट नम्बर पनि छ, त्यो चाहिँ अलि भन्नु मिल्दैन।
फोन नम्बर भन्नुहोस्।
फोन नम्बरमा पनि सक्नुहुन्छ, फेसबुकमा पनि सक्नुहुन्छ। फोन नम्बर रहेको छ 9863606002 अनि अर्को 9823583198।
फेसबुक आइडी
अनि फेसबुकमा पनि सक्नुहुन्छ होइन, राई सम्झना बान्तावा छ।
सम्झना। अहिले तपाईँ कति वर्ष पुग्नुभयो ठ्याक्कै?
अहिले म 20।
20 वर्ष पुग्नुभयो।
हजुर।
तपाईँ अब 20 वर्षसम्म आइपुग्दाखेरि तपाईँको जीवनमा अब कहिलेकाहीँ आफन्तहरू नभएको बेला होइन, त्यो गाह्रो साह्रो परेको पलहरू छ कि छैन?
पहिले त थियो होइन, पहिले त थियो। अब मम्मी बाबा, बाबा त होइन, बाबा त बाबा भइहाल्यो। मम्मी काम गर्न जानुहुन्थ्यो, अब काम गर्न गएपछि त अब गाह्रो हुने होइन, गाह्रो हुने गर्थ्यो। अब त्यति बेला चाहिँ अब अलिक नरमाइलो लाग्थ्यो, अहिले त अब छैन। अब
तपाईँलाई सबैभन्दा गाह्रो काम चाहिँ के लाग्छ तपाईँले आफूलाई नै?
सबैभन्दा गाह्रो त त्यही हो, अब टोइलेट जान र कपडा चेन्ज गर्न, नुहाउन, त्यति हो।
टोइलेट जान,
तिन चिजमा हो मलाई गाह्रो हुने भनेको, अरू खासै छैन।
कपालहरू कोर्ने, मेकअपहरू गर्नुहुन्छ?
कपाल त म आफै कपाल त कोर्छु होइन, पहिले पनि लामो कपाल थियो, अहिले त काटेर अहिले आफूलाई नै सहज, हजुर सहज हुन्छ भनेर आफैले अनि काटेर अनि कपालहरू त कोर्छु म।
ए लामो भएर अप्ठ्यारो भएर काट्नु। मेकअपहरू कतिको गर्नुहुन्छ आफै?
मेकअप त गर्दिनँ, खासै गर्दिनँ म।
मेकअपै गर्नुहुन्न, ब्रसहरू गर्नुहुन्छ?
हजुर। ब्रसहरू सबै गर्छु।
तपाईँलाई गाह्रो हुने टोइलेट जाने, ड्रेस चेन्ज गर्ने, यति मात्रै।
हजुर, अनि नुहाउन हो।
ड्रेस चेन्ज गर्ने, टोइलेट लाने चाहिँ कसले हेल्प गर्नुहुन्छ तपाईँलाई?
पहिले त उहाँ घरमा हुँदा त मम्मी हुनुहुन्थ्यो, मम्मी बहिनीहरू। अहिले यहाँ पनि बहिनी छ, छामाहरूले, मम्मी छ्यामाले र बुनेले गरिदिन्छ।
उहाँहरू नभएको कन्डिसनमा तपाईँलाई टोइलेट जानु पऱ्यो भने चाहिँ के गर्ने त त्यतिखेर?
अब अहिलेसम्म त त्यस्तो छैन, कसैले छोड्नु भएको छैन मलाई होइन, कोही त कोही हुनुहुन्छ मसँग।
छैन। त्यस्तो कन्डिसन आइहाल्यो भने चाहिँ के गर्नुहुन्छ? सिचुएसन ठ्याक्कै आयो भने चाहिँ?
आइहाल्यो भने त अब के गर्नु र होइन, अब सहेरै बस्नु पऱ्यो नि त, नत्र के गर्नु होइन। अब अरूलाई गुहार माग्न मिलेन होइन, अब मिल्छ होला होइन, छोरी मान्छेहरू अब छोरी मान्छेले छोरी मान्छेको मर्म बुझ्छ, कसैले गर्छ होला। तर म खासै त्यस्तो अब अरूको चिने, यहाँ त चिनजान पनि छैन। अब घरमा खोटाङमा भए त छ धेरै चिनजान भएको होइन, यहाँ त खासै चिनजान पनि छैन। अब त्यस्तै।
परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हामी 8जना हो, बाबा मम्मी।
बाबा के गर्नुहुन्छ?
अनि बाबा केही न केही त्यस्तै घरेलु त काम हो नि, अब के हुनु अब।
अहिले पहाडमै हुनुहुन्छ बाबा?
हजुर, पाहाडमै हुनुहुन्छ सबैजना।
यहाँ चाहिँ को को हुनुहुन्छ भन्नुभयो?
यहाँ बुनेर म अनि मेरो छामाहरू हुनुहुन्छ, छामाहरू।
ओके, अब लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। अर्को पनि एउटा गीत सुनाइदिनुहुन्छ?
पहाडबाट तराई झरेसी, पहाडबाट तराई झरेसी, लाउन माया जुग जाने पिराती, लाउन माया जुग जाने पिराती, खोटाङ हालेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी, छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
ओके, अब अन्तिममा एउटा प्रश्न, जस्तो अब तपाईँ आफैमा अपाङ्ग हुनुहुन्छ होइन, कहिलेकाहीँ मनमा नराम्रो कुराहरू खेल्छ कि खेल्दैन, जस्तो आफ्नो जिन्दगीदेखि आफैलाई हार खाए जस्तो, म त बाँचेर पनि केही काम छैन होला भन्ने खालको नेगेटिभ सोचहरू आउँछ कि आउँदैन, अर्थात् आयो कि आएन तपाईँको मनमा?
अब पहिले त खासै त्यस्तो आउँथ्यो होइन, त्यसरी हुन्थ्यो। म अब किन बाँचेँ, किन जन्मेँ, किन अहिलेसम्म यस्तो, किन अहिलेसम्म बाँचिराखेँ, म मर्नु पाए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो पहिले, मनमा त्यस्तो सोच्थेँ। अनि अब अहिले त होइन, मैले धेरै मान्छेहरूलाई देखेँ, म जस्तो मान्छेहरूलाई धेरै प्रायः जस्तो देखेँ होइन, बाँच्दो रहेछ यस्तो मान्छेहरू पनि बाँच्दो रहेछ र म पनि बाँच्नुपर्छ, केही गर्नुपर्छ भन्ने त्यो चाहिँ मनमा आयो क्या।
जिन्दगीलाई बुझ्नुभयो होइन त?
हजुर, जिन्दगीलाई बुझिरहेछ।
पहिला पहाडमा हुँदा जिन्दगीलाई बुझ्नु भएको थिएन, तपाईँ जस्तो नदेखेर नभेट्नु भएर।
हजुर हजुर, म अब त्यस्तो पाहाडमा खासै त्यस्तो मान्छेहरू पनि हुँदैन, कोही कोही हुन्छ नि, त्यस्तो खासै हुने गर्दैन थियो, किन बाँचे यस्तो यस्तो हुन्थ्यो। अब अहिले त छैन। अब
जस्तो अब घर परिवार अर्थात् इष्टमित्रहरूबाट कहिले तपाईँलाई गाली गरेको, अर्थात् यो किन जन्म्यो, अर्थात् यस्तो हुन्छ नि अलिकति नराम्रो, तपाईँको मन दुख्ने गरी गाली गर्नुभएको छ कि छैन?
त्यो त अहिले त छैन, अहिलेसम्म त छैन। जन्मिँदा चाहिँ भन्नुभएको थियो अरे होइन, जन्मेपछि भन्नुभएको थियो अरे मलाई मार्दे, अब घाँटी निचोरेर मार्दे, के काम यो छोरीलाई कौसी हारेर त त्यत्तिकै तेरो जिन्दगी जान्छ भनेर मेरो मम्मीलाई धेरै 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 त्यस्तो अपहेलना गर्नुभएछ होइन। अब गर्नुभएछ, दुःख पनि लाग्छ होइन। अब मम्मीले भन्नुभएछ म मेरो छोरी मेरो भाग्यमा आएको यस्तै हो, मेरो छोरी म पाल्छु, जस्तो हुन्छ पाल्छु, म सके पाल्छु, नसके अब कोही के हुन्छ, नसकेको बेलामा के हुन्छ त्यो थाहा हुँदैन, सकेसम्म म पाल्छु, मैले गर्छु, राम्रै गर्छु भनेर भन्नुभएछ होइन। मान्छेहरूले धेरै भन्नुभएछ होइन। अब आफ्नै मान्छेहरू हो, अब तोकिहाल्नु पनि मिल्दैन त्यो मान्छे को कहाँ भनेर त्यो मिल्दैन होइन, भन्नुभएको थियो अरे। अब अहिले त अब खासै त्यो कसैले पनि भन्दैन त्यस्तो।
भनेपछि मम्मीलाई चाहिँ मम्मीले ठुलो गुण गर्नुभयो तपाईँलाई होइन त?
म सबैभन्दा त मेरो मम्मीलाई नै हो, मेरो मम्मी नै हो मेरो खुसी होइन। मेरो मम्मीले जन्म दियो, जन्म दिएपछि त अब मम्मीले पाल्नुभयो, यहाँसम्म हुर्काएर यत्रो बनाउनु भयो, यस्तो बनाउनु भयो, यहीँ परिचर्चा अब चर्चा परिचर्चामा पनि म होइन आउँदैछु मेरै मम्मीको कारणले हो।
भनेपछि मम्मीलाई चाहिँ विशेष विशेष धन्यवाद होइन त, जिन्दगीभरिलाई।
हजुर, मेरो त मम्मी विशेष, हजुर जिन्दगीभर मेरो त मम्मी जिन्दगी नै हो।
मम्मी नै जिन्दगी हो।
हजुर।
हजुर, ओके, रमाइलो कुराकानी भयो होइन। अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
अब अन्तिममा त के भन्नु र अब होइन, सबैले हेरेर साथ सहयोग गरिदिनु हुन्छ होइन, गरिराख्नु भएको छ, गरिदिनु होला।
गरिदिनु होला, अरूलाई पनि धेरैलाई गर्नुभएको छ, उहाँलाई पनि हात लाउने चाहना छ होइन।
हजुर हजुर
सकेसम्म सम्भव भएसम्म त सबैजना नेपाली मिलेर सहयोग गरिदिनु होला होइन।
हजुर
दुइटै हात लाउन नसके पनि एउटा हात लाउन सक्यो भने पनि तपाईँको लागि केही सहज त पक्कै पनि हुन्छ होइन त?
हजुर हो, हजुर यस्तै हो, हुँदैन।
यही नै भन्नुहुन्छ होइन? धेरै बोल्नु पनि हुन्न नि त तपाईँ, त्यही भएर।
हजुर,
ओके, अन्तिमसम्म हेरिदिनु भयो दर्शकहरूलाई विशेष धन्यवाद र सकेसम्म सक्दो उहाँलाई सहयोग गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस्त धन्यवाद।
हस्, धन्यवाद।